र जेएनजीको आन्दोलनले एन्टी करप्सन जुन चाहिँ मुभमेन्ट लिएर आयो, यसमा हाम्रो प्राइभेट सेक्टरले चाहिँ के भुल्न हुन्न भने यो करप्सनको नेटवर्कमा प्राइभेट सेक्टरको कन्ट्रिब्युसन कहाँनिर छ? आज त्यहाँतिर पनि यो आन्दोलन लक्षित छ भन्ने कुरामा हामी भुल्यौँ भने यो चाहिँ हामीले यो आन्दोलनप्रति न्याय गरेको ठहरिँदैन, होइन? र भ्रष्टाचारको कुरो गर्दै गर्दा हामीले प्रत्येक बैठक प्राइभेट सेक्टर सबैले भन्छौँ र प्राइभेट सेक्टरको चाहिँ नेक्सस चाहिँ कति छ त? अब सोसाइटीले यो माग गरिरहेको अवस्था हो। त्यस भए हुनाले हामी सम्पूर्ण प्राइभेट सेक्टर पनि आफ्नो ठाउँबाट चाहिँ सच्चिन जरुरी छ भन्ने मलाई लाग्छ। मैले यति भने, यो फेरि व्यक्तिगत रूपमा कोहीतिर लक्षित पनि छैन भने आन्दोलनको प्याटर्न हेर्दाखेरि हामीले चाहिँ त्यो आभास पाउँछौँ। र अर्को कुरो, हामीले नेपालमा जब क्रिएसन भएन भन्छौँ, होइन? धेरै मिटिङमा म जाँदाखेरि हामीले क्वालिटी अफ जबको चाहिँ कहिले पनि कुरा गर्दैनौँ। यो अनिल सरले कुरा गर्नुभयो, तपाईँ हामीले दिएको यही होटलमा पनि म पनि होटल व्यवसायी हो, होइन? म्यारियट जस्तो नचलाए पनि 70 युनिट अनि 80 युनिटको होटल मसित पनि छ। तपाईँको आजको भर्खर बिएचएम गरेको भाइ बहिनीहरूलाई हामीले 17,500 इभन 15,000मा पनि लगाइराखेको अवस्था छ। हामीले जब त एकातिर भन्छौँ भनेपछि हामीले क्वालिटी अफ जबको बारेमा कहिले पनि प्राइभेट सेक्टरले कुरा गरेको देखिँदैन। यस हिसाबले मात्रै जब जब भनेर प्रायः के अरे युथहरू बस्ने अवस्था छैन। उहाँले भन्नुभयो अघि चाहिँ अनिल सरले, त्यही यहाँ 17,000मा नबिकेको भाइ बहिनीहरू अहिले चाहिँ कतार उता गयो भने उसले कङ्क्रिट घर यहाँ बनाउँछ, आफ्नो सपनादेखि लिएर परिवारको बाबुआमाको सपनासम्म उसले एड्रेस गर्न सक्छ।